नमस्ते, आज हामी हिमालयन रिइन्स्योरेन्स अर्थात् HRL को बारेमा कुरा गर्दैछौँ। नेपालको पुनर्बिमा बजारमा यो एउटा ठूलै नाम हो, तर यसको सेयरमा लगानीकर्ताको लागि अहिलेको अवस्था कस्तो छ त? आज हामी यसको वित्तीय स्वास्थ्यको गहिराईमा पुगेर विश्लेषण गर्नेछौँ। कम्पनीको हालको प्रदर्शन कस्तो छ र भविष्य कतातिर संकेत गर्दैछ भनेर।
बजारमा हेर्ने हो भने HRL को सेयर मूल्य पछिल्लो एक महिनादेखि खासै हलचल भएको छैन। लगभग 866 रुपियाँको वरिपरि घुमिरहेको छ। तर सेयरको यो बाहिरी मूल्यले मात्रै कम्पनीको पूरा कथा बताउँदैन, होइन र? असली तस्विर त यसको वित्तीय प्रदर्शन, यसको भित्री स्वास्थ्य कस्तो छ भन्ने कुराले देखाउँछ। आउनुहोस्, त्यही कुरालाई आज केलाएर हेरौँ।
ल, अब बजारको हल्लाखल्लाबाट अलिकति भित्र पसेर कम्पनीको वास्तविक हिसाब किताब हेरौँ। यो खण्डमा हामी यसको वित्तीय विवरणको विश्लेषण गर्नेछौँ, जसले कम्पनीको भित्री कथा बताउँछ।
अब सिधै अङ्कहरूमा जानु अघि एउटा सानो कुरा बुझिहालौँ। यो पुनर्बिमा वा रिइन्स्योरेन्स भनेको आखिर हो तरी के? यो एकदमै सरल छ। यसलाई बीमा कम्पनीहरूको लागि बीमा भनेर बुझ्दा हुन्छ। जब कुनै बीमा कम्पनीले एकदमै ठूलो जोखिम लिन्छ, जस्तै कुनै ठूलो हाइड्रोपावर प्रोजेक्टको बीमा गर्छ, तब उसले आफ्नो जोखिम कम गर्न अर्को कम्पनीसँग फेरि बीमा गर्छ। हो, त्यही काम गर्ने कम्पनी हो HRL।
HRL को विगतको प्रदर्शन हेर्दा एउटा अङ्कले सबैको ध्यान तान्छ, 1.39 अर्ब रुपैयाँ। यो भनेको गत आर्थिक वर्ष यानि 2080-81-82 को अन्त्यसम्मको खुद नाफा हो। यो आँकडाले कम्पनीको जग निकै बलियो छ भन्ने त देखाउँछ, तर के यो गति अहिले पनि उस्तै छ त?
हो, अब प्रश्न यहीँनिर उठ्छ। त्यो बलियो वार्षिक नतिजाको तुलनामा कम्पनीको सबैभन्दा पछिल्लो यानि पहिलो त्रैमासिकको रिपोर्ट कस्तो आयो त? के त्यो रफ्तार कायमै छ?
यो चार्टले कथालाई अझै छर्लङ्ग पार्छ। यहाँ हामीले प्रति सेयर आम्दानी अर्थात् EPS को तुलना गर्दैछौँ। सरल भाषामा भन्नुपर्दा हरेक सेयरले कति नाफा कमायो भन्ने हिसाब हो यो। गत वर्षको अन्त्यमा प्रत्येक सेयरले 12 रुपियाँ 82 पैसा कमाएको देखिन्छ भने यो वर्षको पहिलो त्रैमासिकको रिपोर्ट अनुसार वार्षिक हिसाब गर्दा त्यो घटेर 9 रुपियाँ 13 पैसामा झरेको छ। यसले के देखाउँछ भने नाफामा हालसालै कमी आएको छ।
अब यो तालिकाले हामीलाई अझ ठूलो चित्र देखाउँछ। हेर्नुहोस् त, गत वर्षको 1.39 अरबको तुलनामा यो त्रैमासिकको नाफा जम्मा 24 करोड 79 लाखमा सीमित छ। आम्दानीको मुख्य स्रोत बीमा शुल्कमा पनि कमी आएको छ। तर यहाँ एउटा उज्यालो पक्ष पनि छ है। कम्पनीको कुल सम्पत्ति अर्थात् टोटल एसेट्स चाहिँ बढेर 24.60 अर्ब पुगेको छ। यसको मतलब तत्कालको नाफा घटे पनि कम्पनीको समग्र आकार र सम्पत्तिको आधार भने झन बलियो बन्दै गएको छ।
समग्रमा हेर्दा कम्पनीको आधार त बलियो नै देखिन्छ, तर के त्यहाँ कुनै यस्तो कुरा छ जसमा लगानीकर्ताले विशेष ध्यान दिनुपर्छ वा अलि सतर्क हुनुपर्छ?
हो, एउटा एकदमै महत्त्वपूर्ण विषय छ। त्यो हो क्रेडिट रेटिङ। यो भनेको कुनै पनि कम्पनीले आफ्नो ऋण समयमा तिर्न सक्छ कि सक्दैन भनेर एउटा स्वतन्त्र संस्थाले गर्ने मूल्याङ्कन हो र लगानीकर्ताको लागि यो एउटा निकै महत्त्वपूर्ण सूचक मानिन्छ। HRL को सन्दर्भमा यहाँ एउटा निकै चाखलाग्दो कुरा भएको छ।
यो ICRA नेपालको लोगो हो। ICRA Nepal नेपालको पहिलो क्रेडिट रेटिङ एजेन्सी हो। यसले कम्पनीहरूको ऋण तिर्न सक्ने क्षमता र वित्तीय जोखिमको मूल्याङ्कन गर्छ र उनीहरूले दिएको रेटिङलाई बजारमा निकै विश्वासका साथ हेरिन्छ।
अब यो स्लाइडको सबैभन्दा महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा यही हो। ICRA नेपालको आधिकारिक रिपोर्ट अनुसार उनीहरूले HRL को रेटिङ फिर्ता लिएका छन्। तर किन? के कम्पनीको अवस्था बिग्रियो? होइन। रिपोर्टले स्पष्ट भनेको छ, HRL ले नै रेटिङ फिर्ता लिन अनुरोध गरेको थियो। त्यसैले बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो रेटिङ घटुवा वा डाउनग्रेड भएको होइन, तर कम्पनीको आफ्नै अनुरोधमा विथड्र वा फिर्ता लिएको हो।
अब यो रेटिङ फिर्ता लिनु अघि कम्पनीले ICRA NPIR A rating पाएको थियो। यसको अर्थ के हो भने कम्पनी आफ्नो वित्तीय दायित्वहरू समयमै तिर्नको लागि पर्याप्त रूपमा सुरक्षित छ भनेर मानिएको थियो। अब यो रेटिङ नहुँदा लगानीकर्ताहरूले कम्पनीको जोखिम मूल्याङ्कन गर्ने एउटा महत्त्वपूर्ण स्वतन्त्र आधार गुमाएका छन्, जसले गर्दा निर्णय प्रक्रिया अलिकति जटिल बन्न सक्छ।
ल, अहिलेसम्मका सबै जानकारीलाई एकै ठाउँमा राखेर हेरौँ। एक लगानीकर्ताको लागि यसबाट बुझ्नुपर्ने मुख्य कुराहरू के के हुन् त?
यो स्लाइडले एचआरएलको दुईवटा फरक तस्बिरलाई एकैसाथ देखाउँछ। एकातिर कम्पनीको बलियो ऐतिहासिक नाफा छ, सम्पत्ति लगातार बढिरहेको छ र बजारमा दोस्रो ठूलो पुनर्बिमा कम्पनीको रूपमा स्थापित भइसकेको छ। यी भए सकारात्मक पक्षहरू। तर अर्कोतिर हालसालैको नाफा र इपिएसमा आएको गिरावट अनि कम्पनीकै अनुरोधमा फिर्ता लिएको क्रेडिट रेटिङ जस्ता विचार गर्नुपर्ने विषयहरू पनि छन्।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न। एचआरएलको जग बलियो छ, तर केही नयाँ प्रश्नहरू पनि सँगसँगै उठेका छन्। अब आउने वर्षमा कम्पनीले आफ्नो विकासको गति र जोखिमलाई कसरी सन्तुलनमा राख्छ, यो नै सबैभन्दा हेर्न लायक कुरा हुनेछ।
यो विश्लेषण हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक विश्लेषणहरूको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र सेयर बजारको सबैभन्दा पछिल्लो जानकारी पाउनको लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता आजै इन्स्टल गर्नुहोस्। धन्यवाद।